यदि तपाईसँग फेसबुक एकाउन्ट छ भने तपाईले अरू फेसबुक एकाउन्टलाई आफ्नो एकाउन्टबाट तपाईले पर्मानेन्टली चाहिँ ब्लक गर्न सक्नुहुन्छ। अब यहाँ प्रश्न के आउँछ भन्दाखेरि तपाईले अरूको एकाउन्टलाई चाहिँ किन ब्लक गर्नुहुन्छ त भन्दाखेरि यदि तपाईको एकाउन्टमा चाहिँ कुनै अर्को एकाउन्टले चाहिँ चलखेल गर्दैछ अथवा तपाईको एकाउन्टमा चाहिँ नराम्रो प्रकारको कमेन्ट लेख्दैछ अथवा तपाईलाई चाहिँ कुनै न कुनै प्रकारबाट चाहिँ दुःख दिइरहेको छ भने त्यस्तो प्रकारको एकाउन्टलाई चाहिँ तपाईले आफ्नो एकाउन्टबाट पर्मानेन्टली चाहिँ ब्लक गर्न सक्नुहुन्छ। अब साथीहरू, फेसबुक एकाउन्टलाई ब्लक गर्नको लागि मैले यहाँ चाहिँ तपाईलाई मोबाइलमा र त्यसपछि कम्प्युटरमा पनि देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि तपाईले यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। एकाउन्टलाई ब्लक कसरी गर्ने भन्ने कुरा म सबभन्दा पहिले मोबाइलमा देखाउन गइरहेको छु।
सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यसको लागि चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्ट चाहिँ ओपन गर्नुहोला, आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्नुहोला। अब तपाईले आफ्नो एकाउन्टमा चाहिँ लगइन गरिसकेपछि तपाईले तीनवटा धर्सा देख्न सक्नुहुन्छ माथि राइट साइडमा, त्यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड्स भनेर, फ्रेन्ड्समा ट्याप गर्नुहोला। अब तपाई चाहिँ फाइन्ड फ्रेन्ड्स पेजमा आउन सक्नुहुन्छ। तपाईले यहाँ आफ्नो फ्रेन्डहरूको नेम चाहिँ देख्न सक्नुहुन्छ। यहाँबाट कुनै पनि प्रकारको फ्रेन्डलाई तपाईले यहाँबाट ब्लक गर्न सक्नुहुन्छ। जस्तै यहाँ सन्दीप जीसी रहेको छ, ब्रो चाहिँ don't mind है, म तपाईलाई इक्जाम्पलको रूपमा चाहिँ एकछिनको लागि ब्लक गर्न गइरहेको छु। जस्तै यो सन्दीप ब्रोलाई म ओपन गर्छु यहाँ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनवटा डट देख्न सक्नुहुन्छ राइट साइडमा, यहाँ चाहिँ यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै त्यसपछि तपाईले यहाँ चाहिँ दोस्रो अप्सन देख्न सक्नुहुन्छ ब्लक भनेर, यो ब्लकमा चाहिँ तपाईले ट्याप गर्नुहोला। अब चाहिँ फेसबुकले तपाईलाई प्रश्न सोध्नेछ, are you sure you want to block Sandeep GC भनेर। त्यसपछि सन्दीप ब्रोलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने don't mind Sandeep bro, किन भन्दाखेरि उदाहरणको लागि म एकछिन तपाईँको एकाउन्टलाई ब्लक गर्न गइरहेको छु र फेरि म अनब्लक गर्छु। अब सन्दीप ब्रोलाई चाहिँ ब्लक गर्नको लागि यहाँ तलतिर तपाईँले एउटा ब्लक देख्न सक्नुहुन्छ, ब्लक भनेर बटन, त्यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै ब्लकिङ this user भनेर तपाईँले म्यासेज देख्न सक्नुहुन्छ। जस्तै कुनै पनि एकाउन्टले तपाईँको पोस्टमा अथवा तपाईँको फ्रेन्डको पोस्टमा नराम्रो कमेन्ट गर्छ भने यहाँबाट पनि तपाईँले त्यो एकाउन्टलाई चाहिँ तपाईँले ब्लक गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ टेक्नो नेपाली फ्रेन्डको एउटा पोस्ट रहेको छ, यसको इक्जाम्पल म दिन गइरहेको छु। जस्तै यो पोस्टमा चाहिँ तीनवटा कमेन्ट रहेको छ, पहिले यो पोस्टलाई चाहिँ म लाइक गर्छु र त्यस्तै यहाँ यो पोस्टमा चाहिँ तीनवटा कमेन्ट रहेको छ। जस्तै यहाँ कमेन्टमा म ट्याप गर्छु, यो पोस्टमा तपाईँले तीनवटा कमेन्ट देख्न सक्नुहुन्छ, सबै कमेन्टहरू नै राम्रा रहेका छन्। त्यस्तै नै यहाँ पुकार महर्जन ब्रोको पनि कमेन्ट धेरै नै राम्रो रहेको छ, यसलाई म लाइक गर्छु। त्यस्तै नै पुकार महर्जन ब्रो इक्जाम्पलको लागि म देखाउन गइरहेको छु, don't mind please हैन। अब चाहिँ पुकार महर्जन एकाउन्टलाई चाहिँ ब्लक गर्नको लागि तपाईँले यो कमेन्टमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि पुकार महर्जनको एकाउन्ट ओपन भएको तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ तीनवटा डटमा चाहिँ तपाईँले ट्याप गर्नुहोला र त्यसपछि तपाईँले यहाँ दोस्रो अप्सन देख्न सक्नुहुन्छ ब्लक भनेर, यो ब्लक अप्सनमा तपाईँले ट्याप गरेर पुकार महर्जन एकाउन्टलाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ तपाईँले। म चाहिँ ब्याक गर्छु। अब फेरि तपाईँले तीनवटा धर्सामा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यहाँ तपाईँ तलतिर स्क्रल गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा सेटिङ, एकाउन्ट सेटिङ। यो एकाउन्ट सेटिङमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ विभिन्न प्रकारका सेटिङहरू देख्न सक्नुहुन्छ आफ्नो एकाउन्टको र यहाँ चाहिँ एउटा ब्लकिङ सेटिङ रहेको छ, ब्लकिङमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। त्यसपछि तपाईँ ब्लकिङ भन्ने पेजमा आउन सक्नुहुन्छ र यहाँ तपाईँले जुन जुन एकाउन्टलाई तपाईँले ब्लक गर्नुभएको छ त्यो एकाउन्टको तपाईँले यहाँबाट लिस्ट देख्न सक्नुहुन्छ। यो लिस्टमा चाहिँ के एकाउन्टलाई मैले ब्लक गरेको छु, जुन जुन एकाउन्टले चाहिँ मेरो एकाउन्टमा चाहिँ चलखेल गरेको छ। त्यस्तै गरेर भर्खरै मैले सञ्जीव ब्रोलाई चाहिँ ब्लक गरेको छु, तपाईँले यहाँ नाम देख्न सक्नुहुन्छ फर्स्टमा चाहिँ। अब तपाईँले यहाँबाट पनि ब्लक गर्न सक्नुहुन्छ अर्को एकाउन्टलाई। जस्तै यहाँ प्लस बटनमा तपाईँले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यहाँ तपाईँले इमेल एड्रेस दिनुहोला अथवा नाम दिनुहोला र यहाँबाट पनि तपाईँले चाहिँ जुन एकाउन्टलाई चाहनुहुन्छ त्यो एकाउन्टलाई तपाईँले यहाँबाट ब्लक गर्न सक्नुहुन्छ। जस्तै यहाँ औनिक अज्ञात म ट्याप गर्छु, यहाँबाट पनि तपाईँले यहाँ एकाउन्ट आइसकेपछि तपाईँले यहाँबाट पनि ब्लक गर्न सक्नुहुन्छ। म चाहिँ ब्याक गर्छु र त्यसपछि अब यहाँ चाहिँ सन्दीप ब्रोलाई चाहिँ अनब्लक गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनब्लक बटन रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईँले यहाँ केही पढ्न सक्नुहुन्छ, अनब्लक सन्दीप जीसी। फेसबुकले यहाँ प्रश्न सोधेको छ तपाईँलाई। तर तपाईँले एउटा कुरा के बुझ्नुहुन्छ भने तपाईँले कुनै पनि एकाउन्टलाई ब्लक गरिसकेपछि तपाईँले अनब्लक गर्न सक्नुहुन्छ तुरुन्तै, तर चाहिँ फेरि 48 घन्टापछि मात्रै त्यो एकाउन्टलाई चाहिँ तपाईँले फेरि रिब्लक चाहिँ गर्न सक्नुहुन्छ। त्यो म्यासेज तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
अनब्लक गरौँ चाहिँ। अब सन्दीप जीसी ब्रोलाई अनब्लकमा ट्याप गरौँ र यसरी तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ ब्लक लिस्टमा चाहिँ सन्दीप ब्रोको नाम चाहिँ यहाँ रहेको छैन, अरू अरूको नाम रहेको छ जुन एकाउन्टलाई मैले यहाँ ब्लक गरेको छु। यसरी साथीहरू तपाईले आफ्नो मोबाइलबाट चाहिँ आफ्नो फेसबुक एकाउन्टमा अरू एकाउन्टहरूलाई चाहिँ पर्मानेन्टली ब्लक गर्न सक्नुहुन्छ।
अब चाहिँ कम्प्युटरबाट कसरी तपाईले फेसबुक एकाउन्टलाई ब्लक गर्न सक्नुहुन्छ भन्ने कुरा देखाउन गइरहेको छु। जस्तै यसको लागि सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्नुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले कुनै पनि फेसबुक एकाउन्टलाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टबाट, त्यो तपाईको फ्रेन्ड होस् अथवा अनफ्रेन्ड होस्। इक्जाम्पलको लागि म यहाँ देखाउन गइरहेको छु। जस्तै यहाँ रहेको छ, यहाँ पहिलो तपाईले नाम देख्न सक्नुहुन्छ रामप्रसाद चौधरी रहेको छ। यसमा म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै रामप्रसाद चौधरीको चाहिँ यहाँ प्रोफाइल खुल्न गएको छ र त्यस्तै नै मेरो फ्रेन्ड रहेको छ यहाँ चाहिँ। अब यो एकाउन्टलाई चाहिँ ब्लक गर्नको लागि तपाईले यहाँ तीनवटा डट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो तीनवटा डटमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि यहाँ तपाईले एउटा अप्सन पाउन सक्नुहुन्छ ब्लक भनेर। यो ब्लक भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्फर्म ब्लक भनेर। यदि म यो एकाउन्टलाई चाहिँ ब्लक गर्छु भने यो एकाउन्टले चाहिँ मेरो कुनै पनि प्रकारको पोस्टहरू देख्न सक्दैन, त्यस्तै गरिकन ट्याग पनि गर्न सक्दैन, त्यस्तै गरिकन इन्भाइट पनि गर्न सक्दैन, त्यस्तै गरिकन कुनै प्रकारको कन्भर्सेसन पनि गर्न सक्दैन र त्यस्तै गरिकन add you as a friend हैन, र अब add you as a friend पनि गर्न सक्दैन। त्यस्तै गरिकन यहाँ कन्फर्मको लागि तपाईले यहाँ कन्फर्म बटन देख्न सक्नुहुन्छ। कन्फर्म बटनमा चाहिँ तपाईले यहाँ क्लिक गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ युजर ब्लक्ड भनेर यहाँ लेखिएको छ। त्यस्तै नै अब यो युजर चाहिँ ब्लक भइसकेको छ, ओके गर्नुहोला। त्यस्तै न अटोमेटिकली तपाईले यहाँ अनब्लक पेजमा चाहिँ त्यसपछि तपाई चाहिँ अटोमेटिकली म्यानेज ब्लकिङ पेजमा आउन सक्नुहुन्छ र यहाँ तपाईले नाम देख्न सक्नुहुन्छ रामप्रसाद चौधरी एकाउन्टलाई चाहिँ मैले ब्लक गरिसकेको छु र अरू पनि एकाउन्टहरूलाई मैले यहाँ ब्लक गरेको छु। तपाईले यहाँ ब्लुर भएको देख्न सक्नुहुन्छ, नाम देख्न सक्नुहुन्न। जुन जुन एकाउन्टहरूले मेरो एकाउन्टमा चलखेल गरेका छन् ती एकाउन्टहरूलाई मैले यहाँ ब्लक गरेको छु। त्यस्तै नै यहाँबाट पनि तपाईले ब्लक गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ ब्लक युजर्स भनेर। यहाँबाट चाहिँ तपाईले कुनै पनि एकाउन्टलाई चाहे त्यो तपाईको फ्रेन्ड्स होस् अथवा फ्रेन्ड नहोस्, त्यस्तो एकाउन्टलाई तपाईले ब्लक गर्न सक्नुहुन्छ। यहाँबाट तपाईले सर्च गरेर चाहिँ ब्लक गर्न सक्नुहुन्छ। अब म चाहिँ यो रामप्रसाद चौधरी एकाउन्टलाई चाहिँ म अनब्लक गर्न गइरहेको छु। अनब्लकमा म क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ म्यासेज चाहिँ please remember you will have to wait 48 hours before you can reblock यो एकाउन्टलाई चाहिँ। अब तपाईले 48 घण्टापछि मात्रै यो एकाउन्टलाई फेरि तपाईले रिब्लक चाहिँ गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईले यो एकाउन्टलाई चाहिँ रिब्लक गर्न सक्नुहुन्न। अब चाहिँ कन्फर्म बटन तपाईले यहाँ देख्न सक्नुहुन्छ। कन्फर्म बटनमा क्लिक गर्नुहोला अनब्लकको लागि। अब रामप्रसाद चौधरीको एकाउन्टलाई मैले चाहिँ अनब्लक गरिसकेको छु। यसरी साथीहरू तपाईले चाहिँ कुनै पनि फेसबुक एकाउन्टलाई चाहिँ आफ्नो फेसबुक एकाउन्टमा चाहिँ ब्लक गर्न सक्नुहुन्छ, चाहे त्यो फ्रेन्ड्स होस् अथवा अनफ्रेन्ड्स होस्। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र त्यस्तै नै बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको जानकारी तथा नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।